हामीले चाहिँ चिया खाइसक्यौँ। अब चाहिँ मेरो गफ सुन्दै खाना पकाएर सँगै खाऊँ ल। म चाहिँ घरको कान्छी छोरी हो नि त, अनि सानोमा एकदमै धेरै प्याउली थिएँ कि। अनि आमा जहाँ गयो त्यहाँ चाहिँ मलाई पछ्याउनै पर्ने। अनि आमाले लाँदिनँ भन्दाखेरि पनि एकदम रुन्थेँ क्या म। अनि आमाले लिएर जानुहुन्थ्यो। अनि यो देखेर चाहिँ दिदीहरू एकदम रिसाउने क्या आमासँग, जहाँ गयो त्यहाँ लगेर पुच्छर जस्तै झुन्डाएर भन्ने। अनि आमा चाहिँ फेरि दिदीहरूसँग रिसाउनुहुन्थ्यो क्या, छोड्दै छोड्दै केटाकेटी यस्तै त हो नि भनेर। दिदी दादाहरू भएकोले गर्दा पनि होला मलाई चाहिँ सानोमा त्यस्तो धेरै खाना बनाएको याद छैन। तर आजको दिनसम्म पनि मलाई किचनमा खाना बनाउनु भनेपछि चाहिँ त्यस्तो धेरै जाँगर चलेर चाहिँ आउँदैन। अनि पकाइसकेपछि चाहिँ आफूले पकाएको खाना आफैलाई अति धेरै मिठो लाग्छ होइन। अनि जो जसले खानुहुन्छ नि उहाँहरूबाट पनि कम्प्लिमेन्ट आओस् जस्तो लाग्छ क्या। अनि म चाहिँ उहाँहरूलाई सोधि नै राखेको हुन्छु क्या कस्तो भयो भनेर। अनि खाइसकेपछि पनि म सोध्छु क्या कस्तो भयो भनेर। यहाँ पनि आमाहरू सबैलाई खाना दिएँ होइन। अनि मैले सोधिरहेको थिएँ कस्तो भयो भनेर। अनि सबैले मिठो भयो भन्नुहुन्थ्यो। अनि मेरो बुढोले चाहिँ अति मिठो भयो भन्दै हुनुहुन्छ क्या।